पहिलो विषय, मान्छेको स्वास्थ्यप्रति यति खेलबाड गरिन्छ कि त्यसको बयान गरी साध्य नै छैन। लामो भूमिका नबाँधिकन भन्छु, कार्यालय सहयोगी जसको काम कार्यालयलाई साफ सुथरा राख्ने, सफा राख्ने, आवश्यक काममा हात बढाउने, चिया चमेना खुवाउने नै हुन्छ अथवा अन्य सरसहयोग गर्ने हुन्छ। योग्यता, अध्ययन, क्षमताका आधारमा विभाजन गरिएको कार्य गर्ने व्यक्ति, कार्यालय सहयोगीका रूपमा रहेका व्यक्तिका बारेमा कुरा गर्छौँ। तर लापरवाहीको हद यसरी नागिएको छ कि तिनै कार्यालय सहयोगीले बिरामी जाँच्छन्, रोगका बारेमा भन्छन्, औषधि पनि लेखेर दिन्छन् अथवा औषधि नै दिन्छन्। डाक्टर वा अहेब कोही छैनन्। सिङ्गो स्वास्थ्य चौकी कार्यालय सहयोगीका भरमा चलेको छ। मानव स्वास्थ्यसँग यो कस्तो खेलवाड, योभन्दा बढी बोल्यो भने धेरै तितो हुन जान्छ। त्यसैले सबै कुरा बताउने यो रिपोर्ट हेरौँ, जसलाई हाम्रा दर्शक हरि श्रेष्ठले आफैले खिचेर हामीलाई पठाएका छन्। आउनुहोस् यो विशेष रिपोर्ट हेरौँ।
नेपालका ठूला सरकारी अस्पतालहरूमै चिकित्सकको अभाव छ भने गाउँ गाउँका स्वास्थ्य चौकीको अवस्था कस्तो होला? झापाको गौरादह नगरपालिका 6 मा रहेको स्वास्थ्य चौकीमा कार्यालय सहयोगीले बिरामीलाई चेक जाँच गर्छन् र औषधि दिन्छन्। यो स्वास्थ्य चौकीले सिङ्गो देशको स्वास्थ्य चौकीको प्रतिनिधित्व गर्दछ। देशका धेरै स्वास्थ्य चौकीहरूको अवस्था कस्तो छ भनी जान्न यो स्वास्थ्य चौकीको अवस्था हेरे पुग्छ। यी वृद्धलाई चेक जाँच गरेपछि औषधि दिँदै गरेका उनी कार्यालय सहयोगी चन्द्र विश्वकर्मा हुन्। उनी विगत 2 वर्ष अघि मात्रै कार्यालय सहयोगीका रूपमा कार्यालयमा नियुक्त भएका थिए। अहिले उनले स्वास्थ्य चौकीमा आउने बिरामीलाई चेक जाँच गर्छन् र औषधि दिन्छन्।
यो बिहान बेलुका 2 टाइम खाना खाएर, यो 3 टाइम खानु, बिहान दिउँसो बेलुका। दुखेको हो साँच्चै?
साँच्चै देखेको।
खाली पेटमा खाउँ बिहान बेलुका।
के हो, के गर्नु भयो हँ?
ग्यास्ट्रिकको। ग्यास्ट्रिकको।
कसरी थाहा भयो मलाई ग्यास्ट्रिक हो भनेर?
अनि अब
भुँडी दुख्दैमा ग्यास्ट्रिक हुन्छ?
ग्यास्ट्रिकले त दुख्ने हो। तिमीले पेट दुख्यो मलाई भने, मैले अब पेट दुख्दा सरहरूले त्यही ग्यास्ट्रिकको दबाई दिनुहुन्थ्यो, मैले त्यही ग्यास्ट्रिक भएको होला भनेर दिएँ।
है, ल ठिक छ त्यसो भने धन्यवाद।
अब शङ्का लाग्छ भने नखानु।
कोहरा बजारे दामुना चाप्रोमारी गाउँका सयौं स्थानीय उपचारको लागि पहिला पुग्नुपर्ने स्वास्थ्य चौकी नै यही हो। तर विडम्बना यो स्वास्थ्य चौकीमा कार्यालय सहयोगीले उपचार गरिरहेका छन्। अहिले स्वास्थ्य चौकीमा हेल्थ असिस्टेन्ट रामकृष्ण श्रेष्ठको नेतृत्वमा 5 जना कर्मचारी छन्। तर उपचारको लागि आउने बिरामीलाई कार्यालय सहयोगीले औषधि वितरण गर्दछन्।
यहाँ सबै उ गर्दाखेरि दबाई वितरण गर्नलाई चाहिँ होइन, यहाँ निश्चित आइटमका मात्रै दबाई आउँछन्, धेरै थोक दबाईहरू हुँदैन।
हजुर। हजुर।
र यहाँ लेखेको दबाईहरू चाहिँ त्यहाँबाट दिन्छन्, उसले बुझेन भने हामीलाई सोधेर चाहिँ फेरि।
मिल्ने नमिल्ने भन्दा चाहिँ अब हामी त निश्चित खालको मात्रै औषधि छ नि त।
यो स्वास्थ्य चौकी एक प्रतिनिधि मात्र हो। देशका अन्य स्वास्थ्य चौकीको अवस्था पनि यस्तै छ। स्वास्थ्य चौकीमा औषधि नहुनु, कार्यालय सहयोगीले उपचार गर्नु अब सामान्य बनिसक्यो।
दर्शकहरू, यो रिपोर्ट हेरेर हाँस्ने कि रिसाउने कि चिन्तित हुने कि अथवा के गर्ने, त्यो जिम्मा तपाईँलाई दिन्छु। यतिखेर टेलिफोन सम्पर्कमा हुनुहुन्छ झापा जिल्ला जनस्वास्थ्य कार्यालयका प्रमुख मधुसूदन कोइराला। कोइराला सर नमस्ते, स्वागत छ तपाईँलाई कार्यक्रममा। सर सुनिरहनु भएको छ? कोइराला सर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर नमस्कार।
सर सुनिरहनु भएको छ नि? सर म यो रिपोर्टको बारेमा बताउँछु, तपाईँलाई जानकारी पनि भयो होला। झापाको गौरादह नगरपालिका 6 मा रहेको स्वास्थ्य चौकीमा, स्वास्थ्य केन्द्रमा कार्यालय सहयोगी मजाले औषधि दिइरहेका छन्, बिरामी जाँचिरहेका छन्। यस्तो पनि हुन्छ? कार्यालय सहयोगीले औषधि दिन सक्छन् सर? यतिसम्म हुन्छ?
यो त वास्तवमा भन्ने हो भने कार्यालय सहयोगीले दिने होइन।
हजुर। अनि खोइ त डाक्टर, खोइ त अहेब, खोइ त मान्छे, कसले दिने अब? सरको टेलिभिजन एकचोटि बन्द गरिदिनु होला सर, त्यसले फिडब्याक आयो। टेलिभिजन तपाईँको कोठामा भएको टेलिभिजनको आवाजलाई म्युट गरिदिनु होला अथवा बन्द गरिदिनु होला। एकछिन हामी कुराकानी गरौँ सर, यो अत्यन्त गम्भीर विषय छ। सर सुनिरहनु भएको छ मलाई?
हजुर।
सर स्वास्थ्य चौकीमा कार्यालय सहयोगीले औषधि दिन मिल्छ, बिरामी जाँच्न मिल्छ सर?
होइन, कार्यालय सहयोगीले औषधि दिने होइन।
हजुर।
अब अहिले समस्याको रूपमा चाहिँ अब त्यहाँ देखियो, त्यसमा अब हेल्थ पोस्ट इन्चार्ज, अहेब लगायतका स्वास्थ्य कर्मीहरू चाहिँ त्यहाँ हुन्छन् हेल्थ पोस्टमा, अब उनीहरूले नै दिने हो त्यो।
हजुर हजुर। अनि किन यस्तो भयो त? यहाँ त कार्यालय सहयोगीले औषधि बाँडिरहेका छन्, बाकाइदा कुर्सीमा बसेर बिरामी जाँच गरिरहेका छन् र हाम्रा दर्शकले केही नभएको एकपटक चेक गर्नको लागि मलाई पेट दुख्यो भनेर भने ग्यास्ट्रिकको औषधि दिनुभयो। पेट दुखेको सबै ग्यास्ट्रिकको हुन्छ, मान्छेको मृत्यु हुनसक्छ, यस्तो खेलबाड पनि हुन्छ सर।
होइन, त्यो अहिलेको अवस्था चाहिँ के भएको छ भने केही समयदेखि अब स्थानीय निकायमा यो कर्मचारीहरूको त्यो तलब भत्तादेखि लिएर कार्यक्रम सबै गइसकेको अवस्थाले गर्दा त्यो हाम्रो सम्बन्धित पालिकाको जिम्मेवारी छ तलब खुवाउनेदेखि लिएर यो त्यो कर्मचारीलाई। त्यस्तो अवस्था देखिएपछि त उहाँ हाम्रा जनप्रतिनिधिहरू हुनुहुन्छ, त्यहाँ समिति छ होइन।
सर यहाँ तलब सुविधाको कुरा कहाँबाट आयो सर? मान्छेको स्वास्थ्यको कुरा छ, तपाईँ अन्तर्गतका हुन् स्वास्थ्य, तपाईँ जिल्लालाई हेर्नुहुन्छ, जिल्ला एउटा छन्, तपाईँ अन्तर्गतका होइनन् र तपाईँले याद गर्नुपर्ने विषय होइन र यहाँनिर तलब सुविधा अथवा यसको विषय महत्त्वपूर्ण कुरा हो कि मान्छेको स्वास्थ्यसँग सम्बन्धित विषय हो? त्यहाँ छन् कि छैनन् मान्छे, दरबन्दी भएका मान्छे गएका छन् कि छैनन् भन्ने हेर्ने जिम्मेवार निकाय को हो सर?
होइन, यहाँबाट पनि त्यो हामीले खबर पायौँ भने त्यो हेर्ने कुरो त पक्कै हो। तर अहिलेको अवस्थामा यो पालिकालाई चाहिँ सम्पूर्ण जवाफदेही हामीले टेक्निकल सपोर्ट चाहिँ गरिराखेको अवस्था छ।
हजुर हजुर।
अब त्यहाँ त्यस्तो समस्या पऱ्यो भने हामीलाई त्यो जानकारी पठाउनु भयो भने हामी हाम्रो तर्फबाट कारवाही गर्छौँ र उहाँ स्थानीय मेयर साहब, अब त्यहाँका प्रमुख प्रशासकीय अधिकृत पनि हुनुहुन्छ होइन।
सर यो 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 टेक्निकल विषय, यो मेडिकलसँग सम्बन्धित विषय गाउँपालिकाले थाहा कसरी पाउने सर? कसरी थाहा पाउने?
होइन, मान्छे त इन्चार्ज छ, अब पिउनले यो बिरामी जाँचिरहेको छ भनेर थाहा नपाउने भन्ने त कुरो हुँदैन नि।
गाउँपालिकाले कसरी थाहा पाउँछ? होइन, अब कम्प्लेन कसैले गर्यो भने तपाईँले हेर्ने भन्नुभयो, तपाईँले कसैले भनिदियो भने तपाईँहरू कारवाही गर्नुहुन्छ अथवा तपाईँले त्यसमा ध्यान दिनुहुन्छ भन्ने तपाईँको तर्क।
होइन, हामी बेलामा त्यो यो जिल्लाभरिको अवस्था के छ भनेर थाहा पाउनलाई त कसरी त इन्फर्म त गर्नु पऱ्यो नि त।
त्यही त, अनुगमन भन्ने नामको चिज केही हुँदैन, थाहा के छ स्थिति भन्ने थाहा हुँदैन।
अनुगमन त गरिया हुन्छ, एकैचोटि त सबै ठाउँमा त गरिया हुँदैन होइन।
हजुर हजुर।
अनुगमन गरेको ठाउँमा देखिएको छ।
अब हामीले यो कुरा बताइदियौँ, अब के छानबिन कारवाही यही त होला नि होइन सर?
अब त होइन, यो यहाँहरूले भन्नुभयो त्यो यहाँहरूले भनेको त वास्तवमा राम्रो कुरो हो कि। अब म त भोलि नै यो बारेमा चाहिँ के भएको भन्ने बुझ्छु र स्थानीय यो पालिकालाई चाहिँ म लेखेर पठाउँछु, त्यो सम्बन्धित व्यक्तिलाई पनि त्यो के भएको हो म लेखेर चाहिँ पठाउँछु।
हजुर। अर्को एउटा काम पनि गरिदिनुहोस् सर, यो त हामीले खोज्यौँ, हाम्रा दर्शकहरूले हामीलाई पठाए, अन्य धेरै ठाउँहरू छन् त्यहाँको स्थिति के रहेछ भनेर पनि जाँचबुझ गर्नु पर्यो नि सर।
हजुर,
यो त कसैले भनिदिए भने गरिदिने भन्ने कुरा त त्यो त जसले पनि गए, औषधिको सप्लाईको स्थिति के छ, औषधिको स्टक के छ, मान्छेहरूको हालत के छ, बिरामीहरूको स्थिति के छ, यहाँ त मान्छेको मृत्युसम्म हुन सक्छ सर।
होइन अहिलेको अवस्थामा
यसमा संवेदनशीलता नै देखिएन, बडो उदासीनता देखियो। यो जागिर सामान्य जागिर जस्तो होइन नि, मानिसको स्वास्थ्यसँग सम्बन्धित विषय छ। एउटा गलत औषधिले मानिसको ज्यान जान सक्छ। स्वास्थ्य क्षेत्रमा काम गरेको तपाईँ जस्तो विज्ञलाई मैले टेलिभिजनबाट स्वास्थ्यभन्दा सम्बन्धी केही थाहा नपाएको नन मेडिकल पर्सनले के भन्न सकुला र? तर यति संवेदनशील विषय किन यति हल्का हुन गयो सर? कसरी, हाउ, कसरी पोसिबल छ यस्तो कुरा?
यो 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 सम्बन्धमा म बुझ्छु है।
हजुर हजुर
अब भोलि नै अब तर सबै ठाउँमा एकैचोटि हामीले थाहा पाउन सकिँदैन कि यस्तै यहाँहरू जस्तै इन्फर्म भयो भने
हजुर। किन नसक्नु सर? चाहिन्छ अलिकति मेहनत गर्नुपर्छ, टेक्नोलोजीको प्रयोग गर्न सक्छ। कतिवटा छन् सर त्यो जिल्लाभरिका स्वास्थ्य चौकीहरू कतिवटा छन्, त्यसको लेखा त छ होला नि, त्यसको डेटा त राख्नुभयो होला नि।
छ, यो 50वटा छ अहिले, 50भन्दा बढी छ,
कतिवटा छन् सर अहिले? हजुर कतिवटा छ?
50भन्दा बढी छ त्यो।
अनि 50वटाको ट्र्याकिङ गर्न सकिँदैन सर? मजाले सकिन्छ, टेक्नोलोजी प्रयोग।
होइन, सकिन्छ, नसकिने भनेकै छैन।
अनि एकैचोटि हेर्न सकिँदैन भन्नुहुन्छ, किन सकिँदैन? जति पनि सकिन्छ,
होइन, एकैचोटि एकैपटक त सबै ठाउँमा पुग्न सकिँदैन भन्नु खोजेको मैले।
जति पनि सकिन्छ सर। टेक्नोलोजीको प्रयोग गर्नु पर्यो, इच्छा शक्ति हुनु पर्यो र जनताको स्वास्थ्यप्रति संवेदनशील हुनु पर्यो, त्यसै अनुसारले गर्नु पर्यो। तलब भत्ता सुविधाहरूलाई नै त्यागेर काम गर्नु भन्ने होइन, तर कुनै कुनै विषयहरू संवेदनशील रहन्छन्, त्यो विषयहरू संवेदनशील रहने र कतिपय पेसाहरू जिम्मेवारीका साथ आउँछन्, त्यो जिम्मेवारी बोध भएका पेसाकर्मीहरूले गर्नुपर्ने कर्तव्य अलिकति फरक हुन्छ, जिम्मेवारीपूर्ण हुन्छ, त्यति गरियो भने गर्न सकिन्छ जस्तो लाग्दछ। खैर, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु जुन प्रतिबद्धता यहाँले देखाउनु भएको छ र हामी आशा गर्दछौँ तपाईँले पक्कै पनि यसमा केही कदम चाल्नुहुनेछ र हामी यसलाई फलोअप गर्ने कोसिस पनि गर्नेछौँ। र विशेष गरेर हाम्रा दर्शकले चनाखो भएर पठाउनु भएको यो रिपोर्ट हो, हामी तपाईँलाई पनि अनुरोध गरिरहेका छौँ, गलत चिज केही भइरहेको छ भने फोटो खिच्नुहोस्, भिडियो खिच्नुहोस्, हामीलाई पठाउनुहोस्, हामीलाई सम्पर्क गर्नुहोस्। 1660 011 24 24 हाम्रो कार्यालयको टेलिफोन नम्बर, हामीसँग प्रत्यक्ष कुराकानी गर्ने टेलिफोन नम्बर, यो टोल फ्री नम्बर हो। हामीलाई कल गर्नुहोस्, हामी त्यसमा ती ती रिपोर्टहरू प्रसारण गर्न आतुर छौँ। तपाईँ सबै हाम्रो रिपोर्टर हो, त्यसकारणले हाम्रो टिभी जर्नलिस्टले गर्ने भूमिका तपाईँले पनि निर्वाह गर्न सक्नुहुन्छ। म धेरै धेरै धन्यवाद दिन चाहन्छु यो विषयलाई यो रिपोर्ट बनाइदिनु हुने राजु श्रेष्ठजीलाई, जसले जिम्मेवार बनेर हामीलाई सहयोग गर्नुभयो। र हामी यस माफ गर्नु, हरि श्रेष्ठजीले पठाउनु भएको भिडियो थियो, हरि श्रेष्ठजी र मलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अहिले